नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। नेपालको सडक पूर्वाधार तथा सुरक्षाको विषयमा काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नामको एउटा सरकारी निकाय छ, तर यसको काम के हो भन्ने कुरा जनताले अहिलेसम्म थाहै पाएका छैनन्। संघीय र प्रदेश दुवै तहका सरकारमा रहेको यो मन्त्रालयमा मन्त्रीको जिम्मेवारी सम्हाल्न नेताहरूको पनि ठुलै हानाथाप हुने गर्छ। विडम्बना, मन्त्रीले नीतिगत तहमा रहेर यो क्षेत्रको सुधारका लागि उल्लेखनीय काम भने गरेको देखिँदैन। जनता झुक्क्याएर राजनीतिको दुनो सोझाउन माहिर नेपालका नेताहरू भने आफ्ना काम हरेक महिना, 3 महिना अनि वर्ष दिनमा सार्वजनिक गर्छन्। हरेक क्षेत्रमा उल्लेखनीय काम गरेको बताउने मन्त्रीहरू जब परीक्षाको कठघरामा उभिन्छन् अनि उनीहरूको हैसियत उदाङ्गो हुन्छ। यही दुर्दशाको मारमा परेका छन् वर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। मन्त्री दाहालले नागढुङ्गादेखि मुगलिनसम्मको सडक अवरुद्ध भए 1 घण्टाभित्रै खुलाउने गरी उपकरण तथा संयन्त्रहरू तयारी अवस्थामा राखिएको बताएको भोलिपल्टै सामान्य समस्याले यो सडक खण्ड 8 घण्टा ठप्प भयो। यसले मन्त्रीका कुरा र वास्तविकता बीचको दूरी उदाङ्गो पारेको छ। हेरौँ यो रिपोर्ट।
सबैभन्दा पहिला भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको यो भनाइ सुनौ।
नागढुङ्गा मुगलिन सडकको हकमा यो सधैँभरि यो समस्याको आइरहने ठाउँ हो र यसको बारेमा हामी एकदमै एलर्ट छौँ र एकदमै यसमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यहाँ पहिरो जाने सन्दर्भमा छिट्टै हामीले, मलाई लाग्छ डी साहब, यसमा हामीले 1 घन्टाभन्दा बढी चाहिँ त्यहाँ रोक्न दिएका छैनौँ होला।
कामको प्रगति र लाग्ने समयका विषयमा मूल्याङ्कन नगरी बोल्न र आफ्नो आगमनले ठुलै प्रगति होला जसरी आम मानिसहरूलाई आश्वस्त पार्न सम्भवतः नेपालका मन्त्रीहरूले सबैलाई पछि पारेका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ खाइसकेर कार्यभार सम्हाल्दै गर्दा 300 दिनमा त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउँछु भन्दै पहिलो निर्णयका रूपमा घोषणा गर्नु र भौतिक पूर्वाधार मन्त्री दाहालले मुगलिन नागढुङ्गासम्मको सडकमा जाम भए 1 घण्टाभित्रै खुलाउँछु भन्नु उस्तै उस्तै छन्। प्रधानमन्त्रीले भने जस्तो न त त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान सुविधा सम्पन्न बनाउनका लागि काम थालिएको छ, न त भौतिक पूर्वाधार मन्त्रीले भने जस्तो मुगलिन नागढुङ्गाको यात्रा त्यति सहज नै भएको छ। गत आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आफू मन्त्री भएपछि एक महिनामा गरेका 23वटा कामको सूची सार्वजनिक गरे। उनले सार्वजनिक गरेको सूचीमा निर्देशन दिएको, पेश गरेको, तयारी गरेको बाहेक ठोस काम भएका सूची छिचोल्न अलिक समय लाग्छ। हुन त एक महिनाको अवधिमा कार्यक्रमको उद्घाटन र खादामाला सहितको स्वागत खानु बाहेक खास काम हुँदैन, तर पनि काम गरेको जस्तो देखाउनका लागि प्रगति विवरण सार्वजनिक गर्न मन्त्रीहरूलाई हतार हुन्छ। मन्त्री दाहालले सार्वजनिक गरेको 23वटा बुँदामध्ये बुँदा नम्बर 3 को प्रगति विवरण सबैको ध्यान आकर्षित गर्ने खालको थियो। बर्सात अवधिभर राष्ट्रिय राजमार्गहरूमा यातायात अवरोध नहुने गरी आवश्यक व्यवस्था गरिने र अवरोध भएको खण्डमा विशेष अवस्थामा बाहेक बढीमा 2 घण्टाभित्र अवरोध हटाई सवारी सुचारू गर्ने व्यवस्था मिलाइएको छ। सो कार्यका लागि 135वटा यान्त्रिक उपकरणहरू विभिन्न सडक खण्डमा तैनात अवस्थामा राखिएका छन् भने 129वटा यान्त्रिक उपकरणहरू आवश्यकता अनुसार तत्काल परिचालन हुने गरी स्ट्यान्ड बाई राखिएको छ। राष्ट्रिय राजमार्गहरूमा सडक अवरुद्ध भएको खण्डमा 2 घण्टाभित्र अवरोध हटाइने भन्दै मन्त्री दाहालले प्रगति विवरण सार्वजनिक गरेको 2 दिनपछि तनहुँमा पहिरो जाँदा 24 घण्टासम्म यातायात अवरुद्ध भएको थियो। काठमाडौँदेखि पोखरासम्म जानका लागि लाइफ लाइनको रूपमा रहेको यो पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँ घाँसी कुवामा गत बुधबार साँझ खसेको पहिरोले 24 घण्टासम्म सडक अवरुद्ध भएको थियो। मुगलिन पोखराको दुईतर्फी आवत जावत नै ठप्प हुँदा यात्रुहरू नै समस्यामा परे। त्यस्तै गत शुक्रबार चितवनको फिस्लिङमा पहिरो खस्दा मुगलिन काठमाडौँ सडक पूर्ण रूपमा अवरुद्ध भयो। त्यहाँ पनि कम्तीमा 4 घण्टा जति यात्रुहरूले कुर्नुपर्ने स्थिति बनेको थियो। नागढुङ्गादेखि मुगलिनसम्मको सडक अवरुद्ध भए 1 घण्टाभित्रै खुलाउने गरी उपकरण तथा अन्य संयन्त्रहरू तयारी अवस्थामा राखिएको भन्दै मन्त्री दाहालले दिएको भाषण वास्तविक नभई काम गरेको छ भन्ने पार्नका लागि मात्रै थियो भन्ने कुरा यही घटनाले पुष्टि गरेको छ।
अहिले हामीले चाहिँ देशभरिको लागि 2 घन्टाभन्दा बढी रोकिनु नपरोस् भनेर हामीले इक्विपमेन्टहरू स्ट्यान्ड बाई राखेका छौँ भनेर हामीले भन्यौँ। यहाँहरूलाई त्यो अघि प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गरायौँ। त्यसले गर्दा यसमा चाहिँ हामीले नारायणघाट यो नागढुङ्गा मुगलिन सडकलाई चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ। यो महत्त्वपूर्ण बाटो भएकोले गर्दाखेरि यो पूर्व पश्चिम सबैतिर जाने ठुल्ठुला भेहिकलहरू जाने महत्त्वपूर्ण बाटो भएको हुँदा यसलाई हामीले पहिलो प्राथमिकतामा राखेको अवस्था छ।
काठमाडौँदेखि नारायणगढ र पोखरादेखि काठमाडौँसम्मको सडक वर्षायाममा सधैँजसो जाने पहिरोका कारण अवरुद्ध हुने गर्छ। सडक अवरुद्ध हुँदा यात्रुहरूले सधैँजसो सास्ती खेप्नु परेको छ। त्यति मात्रै नभएर यो सडक सवारी दुर्घटनाको मुख्य केन्द्र समेत बनेको छ। पछिल्लो समय भएका ठूला दुर्घटना र मृतक यही क्षेत्रमा बढी छन्। यस्तो दुर्घटना न्यूनीकरणका लागि भौतिक संरचना निर्माण तथा आवश्यक काम गर्नुको सट्टा मन्त्रीहरूले फर्जी कार्यप्रगति सार्वजनिक गर्ने र नागरिकहरूलाई झुक्क्याउने काम गरेका छन्। गत असार 28 गते भएको सिमलताल दुर्घटनामा 40 जना यात्रु र दुईवटा बस अझै बेपत्ता छ। दुईवटा बसमा सवार यात्रुमध्ये 24 जनाको शव फेला परिसकेको छ भने बाँकी 40 यात्रु फेला परेका छैनन्। त्यस्तै शुक्रबार तनहुँको आबु खैरेनी गाउँपालिकाको ऐना पोखरीमा बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ। यसरी ठूला दुर्घटना हुँदा सरकारले दुर्घटनाको कारण पत्ता लगाउन र दुर्घटना न्यूनीकरणका लागि समिति गठन गर्ने र प्रतिवेदन बुझ्ने काम गर्छ। तर प्रतिवेदनले औल्याएका सडक पूर्वाधार सुधार, प्राकृतिक प्रकोप व्यवस्थापन लगायतका कामलाई प्राथमिकता दिएको देखिँदैन। सिमलताल दुर्घटनाको प्रतिवेदनमा सडक डिभिजन कार्यालय भरतपुरको कमजोरी समेत औल्याइएको थियो। सडक निर्माण गर्दा समग्र वातावरणीय पक्षमा ध्यान नदिएको भन्दै प्रतिवेदनले सडक डिभिजनको कमजोरी औल्याएको थियो। यो क्षेत्रमा सडक पूर्वाधारकै कमजोरीका कारण अत्याधिक दुर्घटना हुने गर्छ, तर त्यसको सुधारात्मक काममा सम्बन्धित निकाय समेत लागेको देखिँदैन। सडक विभागले आफ्ना सुरक्षा प्रबन्धका विषयमा आफ्ना कमजोरीहरू भए पनि सम्पूर्ण कमजोरी आफूले जिम्मेवारी नलिने बताउँछ। विशेष गरी स्थानीय तहले गर्ने डोजरी विकासका कारण नै पूर्व पश्चिम राजमार्गमा पहिरोको अत्याधिक जोखिम देखिएको भन्दै सडक विभाग पन्छिएको छ।
सडक विभागको भन्दा पनि सडकभन्दा माथिपट्टि जुन स्थानीय सरकारहरूले नयाँ नयाँ सडकहरू बिना त्यसको डिटेल अध्ययन गराइकन एउटा एक किसिमको डोजरे सडक भन्छ नि, त्यसरी विभिन्न सडकहरू बनाएको भन्ने कुरो बुझिन आएको छ। र ती सडकहरूबाट जुन उनीहरूले वेस्ट मेटेरियलहरू, सडक खन्दा निस्केको मेटेरियल डम्प गरेका थिए, तिनै मेटेरियलहरू बगेर आएको हो। सडक विभागको कमजोरी नै छैन चाहिँ म अब जस्तो हामीले केही केही ठाउँमा कमजोरी भएका होला, जस्तो तपाईँको सेफ्टी मेजर्सहरू लगाउन कहीँ कहीँ केही केही सानोतिनो कमजोरी हुन सक्छन्, तर त्यो विशेष जहाँ तपाईँले औँल्याउनु भएको ठाउँ चाहिँ विशेष गरी स्थानीय सरकारबाट बनाएका बाटाहरूको कारण भएको हो। त्यो हाम्रो सडक विभागकै कारणले भएको भनेर चाहिँ म त्यति स्वीकार गर्न तयार छैन।
पूर्व पश्चिम राजमार्गमा वर्षायाममा हुने अवरोधका कारण यात्रुहरूले वर्षेनी सास्ती खेप्नु परेको छ। सडक निर्माण तथा वातावरणीय पक्षमा ध्यान दिएमा आम मानिसले खेप्नुपर्ने सास्ती कम हुने निश्चित छ। त्यसका लागि सरकारी निकायको तल्लो तहबाट नै समस्या समाधान गर्न आवश्यक छ। तल्लो तहबाट समस्या समाधान गर्न माथिल्लो निकायले तदारुकता अपनाउनु आवश्यक छ। तर यहाँका मन्त्री तथा कर्मचारीहरू भने काम नै नगरी कार्यप्रगति सार्वजनिक गरेर जनताको आँखामा छारो हाल्ने र भ्रम सिर्जना गर्ने काम गर्नतर्फ तल्लीन देखिन्छन्।
नेपालमा सडक दुर्घटनाका कारण वर्षेनी 2500 बढीको मृत्यु हुने गरेको छ भने त्योभन्दा ठूलो संख्यामा अङ्गभङ्ग हुने गरेका छन्। विश्वका अन्य मुलुकमा सडक दुर्घटना कम गर्न ठूलो लगानी भइरहेको छ। नेपालमा भने सडक दुर्घटनाको विषयलाई लिएर सरकार उदासीन देखिन्छ। कामको विषयमा त्यति चासो नदिए पनि नेपालका मन्त्रीहरूले कार्य प्रगति सार्वजनिक गर्न भने माहिर देखिन्छन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले केही दिन अघि सार्वजनिक गरेको कार्य प्रगति अनुसार काम नभएको वास्तविकता हामीले भर्खरै देखाइसक्यौँ। कार्यक्रम नजरमा एकैछिन विश्राम, त्यसपछि सहकारी ठगीको आरोप लागेका रविमाथि अनुसन्धान र उनको इन्कारी बयानको विषय लिएर आउनेछौँ यो छोटो विश्रामपछि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र विवाद एक अर्काको पर्याय जस्तै बनेका छन्। उनी जहाँ टेक्छन् त्यहाँ विवाद नआएको सायदै होला। पछिल्लो समय उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा आएका लामिछानेलाई लखेट्नै एउटा विषय बनेको छ सहकारीको रकम अपचलन। सञ्चारकर्ममा रहँदा नेपाली सञ्चार जगतमा नयाँ अध्यायको बाटो ल्याउने उद्घोषसहित ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक मार्फत हाम फालेका रविलाई सोही विषय अहिले सबैभन्दा जटिल बनेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रहेका लामिछानेमाथि सहकारीको करोडौं रकम अपचलनको आरोप लागेको छ। जुन विषय उनले स्वीकार गरेका छैनन् भने सहकारी पीडितहरू उनी रकम अपचलनमा जिम्मेवार रहेको बताउँछन्। यही विवादको जडमा जन्मिएको संसदीय छानबिन विशेष समितिले लामिछानेसँग सहकारीको रकम अपचलनका सम्बन्धमा बयान लिएको छ। सबैको चासो रहेको संसदीय छानबिन विशेष समितिमा रविले के भने, के बुझाउँदैछ समितिले सरकारलाई प्रतिवेदन, हेरौँ यो रिपोर्ट।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग बयान लिएसँगै संसदीय छानबिन विशेष समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। सहकारी बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको समितिले रवि लामिछानेसँग बयान लिएसँगै समितिलाई दिएको 3 महिनाको समयसीमाभित्रै काम सक्ने गरी प्रतिवेदन लेख्न थालेको हो। सम्भवतः अबको हप्ता दिनमा समितिले प्रतिवेदन बुझाउनेछ। रविलाई केन्द्रबिन्दु बनाएर गठन भएको छानबिन समितिमा उनी दोषी कि निर्दोष भन्ने विषय प्रतिवेदनले छर्लङ्ग पार्नेछ। यद्यपि राजनैतिक सौदाबाजीका आधारमा रविलाई उम्काउने प्रपञ्च नरचिएला भन्न सकिने अवस्था भने छैन। समितिलाई सहकारीको बचत रकम अपचलनमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको सिफारिस गर्ने सम्मको कार्यादेश प्राप्त छ। तर रविलाई दोषी करार गरेर जेल हाल्न सक्ने ल्याकत वर्तमान सरकारले राख्छ कि राख्दैन भन्ने विषय पेचिलो छ। रविले गृहमन्त्री भएका बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवा पत्नी आरजू राणालाई बाँसबारीको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीलाई तथा अन्य प्रकरणमा काङ्ग्रेसका सांसद तथा नेताहरूलाई तान्न खोजेको विषयमा प्रतिशोध साध्ने हो भने वर्तमान गृहमन्त्री रमेश लेखकले रविलाई जेल हाल्ने निश्चित जस्तै छ। यद्यपि प्रधानमन्त्री ओलीको चाहना र समितिले लेख्ने प्रतिवेदनको आधार र प्रमाणको भूमिका भने रहने नै छ। शुक्रबार छानबिन विशेष समितिले मध्यरात 1 बजेसम्म करिब 10 घण्टा जति रवि लामिछानेको बयान लियो। आफूलाई संसारकै दह्रो मुटु भएको दावी गर्ने रविले सम्भवतः दह्रै मुटु बनाएर बयान दिएर फर्किएका थिए। तर समितिले सोधेको सबै प्रश्नमा मलाई थाहा छैन, जानकारी छैन लगायतको उत्तर दिँदै पन्छिएका थिए रवि। आफू प्रबन्ध निर्देशक भएर प्रशासनिक आन्तरिक काममा संलग्न रहेको भए पनि आर्थिक स्रोत जुटाउने काम जीवी राईले गरेकाले आफूलाई केही थाहा नभएको भन्दै रविले इन्कारी बयान दिएका हुन्।
गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको, तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीवी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीवी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
शुक्रबार बयानमा बोलाइएका रवि लामिछानेलाई 51वटा प्रश्न गरिएको थियो। त्यसबाहेक अन्य पूरक प्रश्न समेत गरिएको थियो। बयानका क्रममा रविले दिएका जवाब रोचक र आधारहीन समेत छन्। छानबिन समितिले प्रमाणहरू सङ्कलन गरेर प्रश्न सोद्धा रविले आफ्नो बचाउ गर्ने प्रयास स्वरूप आर्थिक कारोबारको पाटो आफूलाई थाहा नभएको भन्दै सबै जिम्मा जीवी राईलाई नै दिएका थिए। रविले दिएको बयानका आधारमा छानबिन समितिले कस्तो प्रतिवेदन लेख्छ भन्ने विषय केही दिनमा सार्वजनिक हुने नै छ। यता छानबिन समितिको प्रमाण थप बलियो बनाउने गरी रासोपाका पूर्व महामन्त्री एवं रविका पूर्व सहकर्मी डाक्टर मुकुल ढकाल रवि विरुद्ध उत्रिएका छन्। पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने तयारी गरिरहेका बेला रासोपाका पूर्व महामन्त्री ढकालले रविलाई ठग प्रमाणित गर्न सक्ने भन्दै चेतावनीयुक्त पत्र लेखेका छन्। सहकारी ठगी, राहदानी दुरुपयोग र कृत्यमा संलग्न रहेको भन्दै त्यसको प्रमाणित गर्न सक्ने प्रमाण आफूसँग रहेको मुकुलको दावी छ। यद्यपि रासोपाले भने मुकुलले पार्टीबाट बहिर्गमन हुनुपरेको पीडा पोखिरहेको बताउँछ। मुकुल ढकालले उठाएको कुरा आधारहीन र असान्दर्भिक रहेको रासोपाको भनाइ छ।
पूर्व महामन्त्रीले राख्नुभएको कुराहरू चाहिँ त्यति सान्दर्भिक छैन, किनभने राज्यका सम्बन्धित निकायहरूले छानबिन गर्ने, सम्बन्धित निकायहरूले त्यसमा चाहिँ अनुसन्धान गर्ने भइराखेका कुराहरू त्यो चलिराखेकै छ होइन, त्यो चलिराखेकै छ। त्यो चाहिँ सबैसँग सम्बद्ध चाहिँ कुराहरू हो, त्यो एकजना पक्ष मात्रै हुँदैन कि त्यो सबैतिर। अब उहाँले राख्नु भएको कुरा चाहिँ त्यो एकदम आधारहीन छ होइन। त्यो चाहिँ उहाँ आफै हुँदाखेरि चाहिँ हो हो भनेर सधैँ चाहिँ सबैले चाहिँ अब गर्ने त्यसमा चाहिँ अब अहिले ठ्याक्क उहाँ चाहिँ पदमुक्त हुँदाखेरि त्यसको आक्रोश हुनसक्छ। म चाहिँ यो उहाँको आक्रोश हो भन्ने बुझ्दछु, चाहिँ पदमुक्त हुँदाखेरिको आक्रोश हो, त्यो सबै आधारहीन छ र म त्यसमा थप टिप्पणी गर्न चाहन्न।
गृहमन्त्री रहेका बेला रविलाई कसैले तनाव दिएको थियो भने त्यो हो तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, र कसैले साथ दिएको थियो भने उनी हुन् डाक्टर मुकुल ढकाल। तर यति बेला पासा पल्टिएको छ। नेपाली काङ्ग्रेस गृह मन्त्रालय सहित सरकारमा पुगेको छ भने मुकुल ढकाल पार्टीले निलम्बन गरेपछि रविका विरुद्ध आगो ओकलेका छन्। अहिले रवि चौतर्फी चेपुवामा छन्। मुकुलले भने जस्तो साँच्चीकै प्रमाणहरू रहेछ भने रविमाथि लागेको आरोपलाई पुष्टि गर्न सरकारलाई थप सहज हुने निश्चित छ। यता राजनीतिक विश्लेषकहरूले भने राजनीतिक सौदाबाजीका आधारमा सरकारले रविको बचाउ गर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको बताउँछन्।
पछिल्ला घटनाक्रमहरूले के देखाइरहेको छ भने रविलाई थप गिजो लियो भने हाम्रो भविष्य झन् चाहिँ अनिश्चित हुने हो कि, किनभने आम मान्छेमा जुन किसिमको बुझाइ परेको छ त्यो बुझाइ चाहिँ एउटा पपुलरिजमको आधारमा निर्माण भएको चाहिँ छवि, रविको जुन छवि हो त्यो छविमा थप आघात पारियो भने हामी फेरि अर्को किसिमले सकिने हो कि, त्यसकारण उनलाई अधकल्चो बनाएर छोडियो भने उनको भविष्य पनि त्यति साह्रो चाहिँ नबिग्रिने राजनीतिक भविष्य, र हामी पुराना बनेका राजनीतिक दलहरूमा पनि जनतामा एक किसिमको नैराश्यता थप नजाने हो कि भनेर उहाँलाई उम्काउन सक्ने सम्भावना पनि कतै कतै चाहिँ पछिल्लो घटनाक्रमहरूले त्यो देखाइरहेको जस्तो देखिन्छ।
प्रतिपक्षमा रहँदा तत्कालीन गृहमन्त्री रवि लामिछानेका कारण तर्सिएको काङ्ग्रेस अब फेरि तर्सिन चाहन्न। रवि लामिछानेले फाइल खोलौँ खोलौँ भनेर काङ्ग्रेसलाई तर्साएको बेला काङ्ग्रेस सरकारमा गएको थियो। त्यति बेलाको प्रतिशोध साधिरहेको काङ्ग्रेसले सरकारमै रहेका बेला रविलाई डाम्ने र ठेगान लगाउने रणनीति अपनाएको छ। यसका लागि चर्चामा रहेको सहकारी प्रकरण र मुकुलले भने जस्तो राहदानी दुरुपयोग र कृत्यमा संलग्न रहेको आधार र प्रमाणसहितका फाइलहरूलाई पल्टाए मात्रै काफी देखिन्छ।
नेपालमा सरकार र प्रतिपक्षको जुदाई जहिले पनि गोरुको जुदाई हुने गर्छ। सरकारमा रहँदा एक विषयमा वकालत गरेका राजनीतिकर्मी सरकारबाट बाहिरिएपछि त्यसको विरुद्धमा बोल्न खासै लाजै मान्दैनन्। अनि प्रतिपक्षमा हुँदा काम गर्न नसके ठाउँ छोडा भन्नेहरू सोही ठाउँमा पुगेपछि माखो पनि मार्दैनन्। जब राजनीतिमा लाज हराम हुन्छ अनि नागरिकमाथि अफवाह शासन कायम रहन्छ। हवस् त आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।